यतिखेर हामी पुण्य गौतमजीसँग छौँ। उहाँ युवा नेता तथा विश्लेषक, साथै सामाजिक कार्यकर्ता वा सामाजिक अभियन्ता। पुण्य सर नमस्ते, सन्चै हुनुहुन्छ तपाईँ?
Thank you so much. एकदम आराम छु।
तपाईँ आराम हुनुहुन्छ, तर देश बिरामी छ। नेपाली राजनीति चाहिँ उथल पुथल भइरहेको छ, कहिले के कहिले के कहिले के। तपाईँ यो घटनाक्रमहरूको बिचमा चाहिँ कसरी हेरिरहनु भएको छ, कसरी सोचिरहनु भएको छ, कसरी खेलिरहनु भएको छ? यहाँबाट जाउँ न आज।
अब बिरामी देशको स्वास्थ्य उपचार गरेर तन्दुरुस्त बनाउन राजनीतिक डाक्टरहरू उत्साहित हुनुपर्ने, उनीहरू आफै मूर्छित छन्, उनीहरू आफै विवश छन्, उनीहरू आफै हतप्रभ छन्, उनीहरू आफै दिशाविहीन छन्।
हजुर
यस्तो अवस्थामा यो बिरामी देशलाई तङ्ग्र्याएर सही लिकमा हिँडाउनु पर्ने दायित्व खास गरी भन्ने हो भने नयाँ पुस्तामा आएको छ र नवगठित पार्टीहरूले यसको पहल लिनु पर्यो।
हजुर,
अरूबाट म धेरै आशा गर्न सक्दिनँ। अरू अरू पार्टीहरू भेस्टेड इन्ट्रेस्टमा तब्दिल भए होलान्, तर आशाको एउटा सलेदो बनेर जलिरहेको हर्क साम्पाङज्यूको पार्टी छ, जसले राम्रो प्रयत्न गरोस् र देशमा सुशासन, शान्ति, विकास, स्थिरता र राष्ट्रियतालाई जगमग बनाओस्।
प्रयास त राम्रै गरिरहेको देखिन्छ नि होइन? यतिखेर उहाँहरू चाहिँ माथि चिन्डे डाँडामा, धरानदेखि अलिकति माथि केही किलोमिटर माथि डाँडामा चाहिँ चिन्डे डाँडा, जहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा चाहिँ
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
स्थापित गर्ने थलोको रूपमा स्थापित भइरहेको छ, त्यहाँनिर हुनुहुन्छ। यो घटनाक्रमहरू तपाईँलाई कस्तो लागिरहेको छ? हुनुपर्थ्यो कि केही कमी कमजोरी भयो कि के गर्दैछन्? कतिले त के पनि गुनासो गर्दैछन्, त्यहाँ लिम्बू समुदायलाई बोलाएन, राई समुदाय सम्पूर्ण राई कम्युनिटीलाई पनि बोलाएन भन्ने खालको पनि एक खालको होहल्ला सुनिराखेको छ यतिखेर होइन? हुन त च्याउ च्याउ म्याउ म्याउ त जहीँ पनि सुनिने हो, जुनै घटनाक्रममा पनि सुनिन्छ, तर यो चाहिँ अलिक स्पेसिफिक भएको भएर मैले तपाईँलाई यो घटनाक्रमलाई अलिकति चाहिँ व्याख्या गरिदिनुहोस् न भनेर मैले तपाईँलाई सोधेँ।
बहुत बढिया, बहुत राम्रो, धेरै राम्रो काम भएछ।
हजुर।
नेपालको बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय इन्द्रेणीमय सामाजिक संरचनामा हर्क साम्पाङज्यूले श्रम संस्कृतिको जुन ढङ्गको एउटा राजनीति गर्नुभएको छ, श्रम संस्कृति पार्टी नै बनाएर श्रम संस्कृतिको जग हाल्ने जुन काम गर्नुभएको छ, त्यो नेपालको लागि नवीन सुरुवात हो र चिन्डे डाँडामा आज देखिएको दृश्य मिठो छ। यसको सन्देश बहुआयामिक छ। स्वाभाविक हो,
तर गुनासो पनि गरिरहेछन्।
गुनासो त्यसैलाई गरिन्छ जोसँग आशा बढी हुन्छ। जोसँग तपाईँको सपना छैन, आशा छैन, भरोसा छैन, उसको न तपाईँ आलोचना गर्नुहुन्छ न तपाईँले गुनासो गर्ने स्पेस राख्नुहुन्छ। उहाँप्रति यसकारण गुनासो छ कि उहाँसँग अजङ्गका अपेक्षाहरू छन्। अब हेर्नुहोस्, मान्छे हो, कोही भगवान भएर आएको हुँदैन। भगवानमा त त्रुटि कमजोरी औँल्याइन्छ भने मान्छे, मामुली मान्छे, हामी जस्ता मान्छे सँगका कमजोरीहरूको कुनै कमी हुँदैन। अझ हर्क साम्पाङज्यू त विशिष्ट व्यक्तित्व हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ गुनासो गर्नेहरूको गुनासो पनि चल्दै गरेर उहाँले आफ्नो काम पनि सतत रूपमा जारी राख्नुहुन्छ र आफ्नो सङ्गठन पनि फैलाउँदै जानुहुन्छ र सत्तामा पुग्ने उहाँको जुन उद्दाम महत्त्वाकांक्षा सपना छ, त्यो आफ्नो लागि होइन कि देशको लागि जुन सपना उहाँले पाल्नु भएको छ, उहिले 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 मार्टिन लुथर किङले I have a dream भन्थे, हो त्यो सपना कस्तो सपना, कस्तो ड्रिम भन्दा देश बनाउने हुटुटी हो, त्यो लिएर उहाँ सिंहदरबारको बाटो तताउँदै हुनुहुन्छ। उहाँलाई शुभकामना छ।
मान्छे साह्रै भोगा रहेछन् है सर, किनभने जता पनि मान्छे त्यति नै छन् क्या। एमाले अस्ति एमाले त सक्यो होला भन्ने अपेक्षा गरेको थिए कि मान्छेले, तर अस्ति माइतीघर मण्डलामा त एमाले त जनसागरै उतार्यो। जेनजीका कुरा गरौँ भने त्यति नै मान्छे त्यहाँ छन्। हर्क साम्पाङको कुरा गरौँ भने हर्क साम्पाङको पछि मान्छे त्यति नै छन्। अनि यी मान्छे चाहिँ कहाँबाट आउँछन् भने?
अहिले देशमा उद्योग धन्दा, व्यवसाय, कल कारखाना पर्याप्त खुलेको छैन, बेरोजगारी व्यापक छ र काठमाडौँमा अहिले डेन्सिटी पपुलेसन उपत्यकाभित्र व्यापक बढेको छ र उपत्यका बाहिर पनि मान्छेको कमी छैन र यो पछिल्लो समय विदेशमा जाने फ्लो बढेको छ।
अह अह
यद्यपि हाम्रो भूगोलभित्र 3-3.5 करोड जनसङ्ख्या होला। भइदिन्छ के भने मान्छेहरूले यो हेड काउन्ट गर्ने कुरोमा बडो गल्ती गर्छन्।
अह
उनीहरूलाई के भ्रम रहन्छ भने खुल्ला मञ्चको कुल क्षमता 25,000 हुन्छ, तर त्यहाँ यदि कुल क्षमता सहित टनाटन मास भयो भने मान्छेले त्यसलाई 3 लाख मान्छे जम्मा भएको भनेर दुष्प्रचार गर्ने मौका पाउँछ र पब्लिकले अब त्यहाँ 1 2 3 4 भनेर हेड काउन्ट नगर्ने हुनाले त्यहाँ 25,000 थियो कि 40,000 थियो कि अथवा 1 लाख थियो कि अथवा लाखौँ थियो कि भ्याउ पाउँदैनन् र मान्छे रनबुल्लमा पर्छन्।
अह अह अह
तर विज्ञ विशेषज्ञहरूले 25-30 हजार बाहेक त्यहाँ एउटा मान्छे पनि अट्दैन भनेर अनुमान लगाउँछन्।
अह
अब तपाईँ हामीले देखेका जुलुसहरू भनेका बढीमा मुस्किलले 20,000का जुलुसहरू हुन्। अब काठमाडौँको जनसङ्ख्या कति छ जस्तो तपाईँलाई म स्मरण गराउँछु, सबभन्दा ठुलो भिड भनेको कहिले हुन्छ भने काठमाडौँमा, अन्तको कुरा मैले गरिनँ, उपत्यका बाहिर जस्तो गढीमाईको भिड त्यो धेरै दिनसम्म भिड हुन्छ। काठमाडौँमा चाहे बाला चतुर्दशीको भिड होस् चाहे शिवरात्रि, बिहान 3 बजेदेखि यहाँ भिड जम्मा हुन्छ र बेलुका 6 बजीसम्म हुन्छ।
हो, हुन्छ, हो।
मान्छे आउने जाने फ्लो जारी हुन्छ र तिलको गेडो राख्ने ठाउँ हुँदैन। तैपनि इमान्दारीपूर्वक भन्दा त्यो बेलामा देशभरिका विदेशबाट आएका श्रद्धालु भक्तजनहरूको सङ्ख्या 5 देखि 10 लाख हुन्छ भनिन्छ, 5 लाख 7 लाख भन्नाले समान रूपमा नदी बगे जस्तो बिहानदेखि बेलुकासम्म मान्छेको फ्लो आउने जाने उही स्तरमा हुँदा पनि औसतमा 5 देखि 7-8 लाख हुन्छ भने कसरी चाहिँ तपाईँको अब हामीले हेर्दाखेरि 5,000 10,000 20,000 भिड भयो भने त्यो लाखौँ जस्तो देखिन्छ।
5 देखि 10 लाख।
त्यो भएको हुनाले यत्रो जनसङ्ख्या भएको ठाउँमा अब जस्तो हामीले परिकल्पना गरौँ 20,000 25,000 मान्छे आउनु ठुलो कुरो भएन, तर त्यति पनि आइरहेको छैनन्। र गजबको कुरा के छ भने जस्तो तपाईँले यो कुनै भिडियो राख्नुहुन्छ 1 लाख भ्युज गयो भने हामी ए 1 लाखले हेरेछन्, 1 लाखले वाच गरेछन् भन्छौँ। त्यो मान्छे एक ठाउँमा ल्याइदिनुहोस् त कति हुन्छ।
कति हुने रहेछ?
त्यो भएको हुनाले मान्छेको कमी देखिँदैन, भिड जताततै ओर्लिएको छ।
हजुर। हर्क साम्पाङजीसँग तपाईँको पनि एक खालको एउटा समय चाहिँ इन्टिमेसी थियो क्या पुण्य सर, एउटा समय तपाईँले पनि अपेक्षा गर्नुभएको थियो, तर बिचमा तपाईँहरूको यो सम्बन्ध, दुईजनाको सम्बन्धमा चाहिँ अलिकति दरार र चिसोपना केही आएको हो कि सम्बन्धभन्दा चाहिँ तलमाथि के केही जोड घटाउ नमिलाएको जस्तो पनि चाहिँ अहिले चाहिँ बजारमा त्यो देखिराखिएको छ क्या, के हो खास?
यो पनि छ। अहिले
अलिकति यो क्युरियोसिटीको लागि मैले सोधेँ, क्युरियोसिटी खोलिदिनुहोस् त।
यो एक प्रकारको भ्रामक क्षेत्रान्वेषण हो, यो गलत अनुमान हो।
अह अह
हर्क साम्पाङज्यूसँग मेरो सम्बन्ध जुन स्तरमा विगतमा थियो सुमधुर, त्यही स्तरको सुमधुर सम्बन्ध अहिले पनि कायम छ र रहिरहनेछ।
अह अह
किनभने यो बिना स्वार्थको सम्बन्ध हो, बिना लेनदेनको, प्रफिट एन्ड लसको ब्यालेन्स सिट ननिकालिकन राखिएको निस्वार्थ देशभक्तहरूको सम्बन्ध अटुट रहन्छ।
पक्कै पनि। अह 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 अह
यो सम्बन्ध भनेको कहिलेकाहीँ राजनीतिक विचारधाराभन्दा माथि उठेको मानवीय सम्बन्ध पनि हुन सक्छ।
अह
त्यो भएको हुनाले मेरो कुनै त्यस्तो ओभर एक्सपेक्टेसन छैन र उहाँले पनि मलाई कुनै त्यस्तो खालको झाँसा दिनुभएको छैन। यो निस्वार्थ कोशी जत्तिकै सङ्लो सम्बन्ध हुनाले यसमा अब हामी चुम्माचाटी गरेर 24 घन्टा सँगै पनि हुँदैनौँ, भेटघाट बिरलै हुन्छ।
अह अह
तर एक प्रकारले भन्ने हो भने मैले भगवान भेटेको छैन, तर भगवानप्रतिको भक्ति मेरो कहिल्यै घट्दैन नि। त्यहाँ लोभानी पापानी नहुनाले त्यो सतत भक्ति डिभोटी कायम रहन्छ भने जस्तै हर्क साम्पाङज्यू भनेको मेरो लागि त्यो शुभ्र हिमाल हो जसको दर्शन गर्दा म आह्लादित हुन्छु।
हिजो तपाईँले रासोपाको वा रवि लामिछानेको चाहिँ जय जयकार गर्नुहुन्थ्यो, तपाईँलाई यो आरोप है, यो मैले लगाएको होइन तर मानिसहरूले लगाएको आरोप, कमेन्टहरूमा आएका कुरा म तपाईँलाई खोताल्दैछु। रवि लामिछानेको जय जयकार, रासोपाको जय जयकार गर्दै हुनुहुन्थ्यो, तर 2-4 दिनदेखि फेरि तपाईँ रासोपामाथि खनिरहनु भएको छ भनेर चाहिँ भनिराखेको छ। तपाईँलाई के छेपारोको संज्ञा पनि दिए क्या मान्छेले, के हो पुण्य सर यो कुरा?
अहिले यो सोसियल मिडियाको टपरटुया प्रवृत्तिको तपाईँ शिकार हुनुभएको छ भनेर म कसरी भन्नु?
रवि लामिछानेलाई तपाईँले जय जयकार त गरे हो नि त।
सुन्नुहोस् न, सोसियल मिडियामा एक खालको हिलो छ्याप्ने टपरटुयाहरूको कुनै कमी छैन।
अह
त्यो जमातको लुतो तपाईँलाई सर्यो भनेर म आरोप लगाउँदिनँ, तर त्यो नहोस् म कामना गर्छु।
अह अह अह
मैले रवि लामिछानेको जय जयकार गरेको भन्ने भ्रम जसरी भ्रमका पुडियाहरू बाँडिएको छ, त्यसमा एक टिपको पनि सत्यता छैन।
तर मानिसहरूले तपाईँलाई किन त्यो भने, यो म पनि अचम्म परिरहेको छु। म त तपाईँसँग दैनिक जस्तो सङ्गत गर्ने मान्छे, तर तपाईँलाई मानिसहरूले किन यसो भने?
तपाईँले मानिसहरूको गलत अवधारणालाई काँधमा बोकेर मसँग प्रश्न गर्दा त्यो अवाञ्छित हुन्छ। तपाईँले आफ्ना ओपिनियनहरू राख्नुपर्छ,
तर ती मान्छे पनि त तपाईँको भिडियो हेरेर नै बोले होला नि त उनले।
होइन? कसले कुन छिद्रबाट, कुन दुलोबाट, कुन गल्लीबाट यस्तो प्रश्न गर्छ, अब ती प्रश्नकर्ताहरू आफै जिम्मेवार हुन्छन्। ती प्रश्न हुन् या आरोप हुन्, त्यसको पनि सत्यापन हुनुपर्ला।
तपाईँ हजुर एउटा
रवि लामिछानेप्रतिको मेरो सद्भाव त्यति मात्रै हो जो एउटा पारिवारिक नाताभित्र हुन्छ।
हजुर,
मेरो आमाको मावली, मेरो आमाको मामाको छोरा हुनाले
तर केही समय अगाडि तपाईँले राम्रै बोल्नुहुन्थ्यो उहाँको बारेमा, केही समय अगाडि त तपाईँले राम्रै भन्नुहुन्थ्यो उहाँलाई।
होइन, मैले कुबलो किन बोलौँ कसैको विषयमा, होइन?
तर केही दिन पछिबाट त तपाईँ फेरि उहाँमाथि खनिन थाल्नुभयो भन्नुभयो।
छैन, न खनिएको छु, न भक्ति भाव गरेको छु, न आरती उतारेको छु। म त्यही भएर अहिले सोसियल मिडियाका अनपेक्षित प्रश्नहरूबाट पिठ्यौ फर्काउन लागेको छु। र मलाई यस्तो लाग्दैछ कि अब सोसियल मिडियामा म धेरै नदेखियौँ र विश्वसनीय मिडिया बाहेक म कतै नबोलौँ, ताकि झुटा आरोपहरूले, झुटा आरोपयुक्त प्रश्नहरूले नै मेरो अपमान गरून्।
डेली पोस्ट अनलाइन हजुर, डेली पोस्ट अनलाइन र खासकुरा.com, सिलेचुङ टिभी लगायतका मिडियाहरूमा तपाईँले एकचोटि एउटा अन्तर्वार्ता दिनुभएको रहेछ क्या। मैले आजको मितिबाट एमालेको कार्यकर्ता चाहिँ मैले परित्याग गरेँ भनेर होइन, हिजो अस्ति चाहिँ हाम्रो एमाले गरेको कार्यक्रममा चाहिँ तपाईँलाई त्यहाँनिर टोपी लगाएर हिँडिरहेको अवस्थामा चाहिँ केही पत्रकार साथीले भेट्नु भएको छ, कैद पनि गर्नुभएको छ। यो के हो, तपाईँ किन विवादित भन्नुभयो?
होइन, मैले कुनै देशद्रोह गरेँ कि त म तपाईँहरूले अपमानित ढङ्गले विगत केही समय यता तपाईँहरूको म प्रतिको आक्रामकता मैले बुझ्न सकेका छैन। यो सब होइन, यो सब भ्युजको लागि होइन भने तपाईँहरू मसँग अनावश्यक रूपमा आक्रामक हुनुको कुनै अर्थ छैन।
होइन, हामीले तपाईँलाई आक्रमण गरेनौँ।
तपाईँहरू सौहार्द्रता निर्माण गर्नुहुन्छ, म तपाईँहरूलाई रेड कार्पेट ओछ्याउँछु, होइन भने म इन्टरभ्यू नदिन पनि स्वतन्त्र छु।
पक्कै पनि।
र मैले यो इन्टरभ्यू पछि यो सोच्दैछु कि अब तपाईँ र हाम्रो इन्टरभ्यू गरेर सम्बन्ध खराब गर्ने कि तपाईँ र हामीले सम्बन्ध कायम राख्नको लागि इन्टरभ्यूबाट केही समय हात धुने र म सोसियल मिडियामा देखा नपर्ने,
तपाईँ हामीसँग किन तपाईँ मन दुखाउने र?
किनभने मैले आज मैले गरेको अपेक्षा विपरीतका प्रश्नहरूको बौछार हुँदा
हामीले त जे सुन्यौँ जे देख्यौँ त्यो कुरा सोधिरहेका होइन, हामीले जे सुन्यौँ त्यो कुराहरू प्रश्न गरिरहेछौँ।
म हतप्रभ भएको छु र निराश पनि छु तपाईँको प्रश्नबाट।
यदि हाम्रो प्रश्नले तपाईँलाई त्यस्तो भावनात्मक क्षति पुर्याएको छ भने हामी तपाईँसँग क्षमा पनि माग्छौँ।
गरिसक्यो तपाईँको प्रश्नको करौतीले मेरो हृदय छिया छिया बनाइसक्यो।
ओके, यो कुरालाई यता छोडिदिउँ मैले।
र म तपाईँलाई भन्दैछु कि एआईबाट बनाइएका कुनै भिडियोहरूको अघि पछि लाएर म काहीँ हेर्न गएँ अथवा कुनै जुलुस हेर्न तपाईँ पनि जानुभयो होला, होइन?
हजुर प्लिज। होइन, तपाईँ हेर्न त जान पाउनुभयो नि। म राजावादीको आन्दोलनमा गएर म उभिँदै खेरि म राजावादी हुन्छु र भने हुँदैन नि। त्यो त मेरो स्वतन्त्रता हो।
होइन,
के भइरहेछ, नेताले के बोलिरहेछ।
यसले मेरो र हर्क साम्पाङज्यू,
बाई the way Rajendra Lingden पनि त मेरो पनि नेता हो नि, नेपालको नेता भएको हुनाले।
होइन, मलाई पछिल्लो समय के अनुभूति भइरहेछ भने हर्क साम्पाङज्यू र मेरो बढ्दो सामिप्यतालाई डिस्टर्ब गर्नको निम्ति, त्यसलाई धुमिल बनाउनको निम्ति जानी नजानी विभिन्न साथीहरूले घटिया आरोपयुक्त प्रश्न गरेर मेरो नैतिक चरित्रमाथि धावा बोलेको मलाई अनुभूति हुँदैछ।
हजुर।
त्यसकारण अब मेरो कल्याण यसैमा हुनेछ कि म केही दिन सोसियल मिडियामा नदेखियो।
तर त्यो गर्दै गर्दाखेरि त फेरि तपाईँ हराउनु भयो भन्ला नि त। तपाईँका शुभचिन्तकहरूले, तपाईँका विरोध गर्ने, तपाईँका कुभलो चाहने केही तब्का भए पनि तपाईँलाई चाहने त करोडौँ नेपालीले त तपाईँलाई चाहन्छ नि, तपाईँबाट सुन्न चाहन्छ, तपाईँलाई हेर्न चाहन्छ।
शुभेच्छाको लागि धन्यवाद।
किनकि प्रत्येक भिडियो तपाईँले प्रत्येक मिडियामा दिनुभएको अन्तर्वार्तालाई चाहिँ हेर्ने चाहिँ 30,000, 50,000, 100,000 चाहिँ त्यसरी हुन्छ भने तपाईँलाई त मानिसले हेरिरहेको छ, चाहिरहेको छ, सुन्न चाहिरहेको छ।
होइन, म यो भाइरल नामक रोगबाट उहिले तन्दुरुस्त भइसकेका मान्छे हो। मलाई मिडियामा अनुहार देखाउने कुनै सोख पनि छैन। र तपाईँलाई प्रश्न कुरो गरौँ कि मैले विगतमा आवश्यकभन्दा ज्यादा उदारता देखाउँदा र म सहिष्णु हुँदा र गलत प्रश्नहरूको प्रतिकार नगर्दा मेरो अवमूल्यन भएको छ र म हिरा बन्दै गरेको कोइलालाई फेरि कोइलामा तब्दिल गराइएको छ। त्यसकारण म यो राप र चाप खपेर हिरा बन्ने क्रममा रहँदाखेरि म माथि भएका यी अनगिन्ती प्रश्नरूपी वचन बाणहरूले मेरो हृदय छिया छिया भएको छ र म उद्विग्न पनि भएको छु। र तपाईँलाई एउटा निवेदन गरौँ कि जीवन यात्रामा निस्वार्थ ढङ्गले कसैको कर्कलो बारी नफाडिकन, कसैको छोरी चेली नताकिकन, अनुशासनपूर्वक बरु गरिब दुखीलाई दुई पैसा सहयोग गरेर, रोगीहरूलाई आफ्नो खल्ती रित्याएर सहयोग गर्दा पनि जस पाइँदो रहन्छ।
होइन, त्यो तपाईँको महानता, तपाईँको त्यो जुन जति पनि तपाईँले गर्नुभएको छ, मैले सुरुको अन्तर्वार्ता सुरु गर्नुभन्दा अगाडि नै इन्ट्रोमै मैले के भनेको छु भने समाजसेवी सामाजिक अभियन्ता भनेको छु क्या। तपाईँलाई राजनीतिकर्मी त मैले जोडेँ किनभने तपाईँको व्याख्या विश्लेषणहरू छ। यद्यपि तपाईँलाई मैले त्यसरी पनि भनेको छु।
होइन, म अहिले हर्क साम्पाङजीको पार्टीको कुनै ऱ्याङ्क एन्ड फाइल कमिटीमा नहुनाले म आफ्नो मन लागेको ठाउँमा जान, आफ्नो विचारहरू स्वतन्त्रतापूर्वक अभिव्यक्त गर्न स्वतन्त्र छु।
पक्कै पनि। स्वतन्त्र हुनुहुन्छ होइन?
हो, त्यो स्वतन्त्रताको प्रयोग गर्दा
तपाईँ यदि तपाईँ हर्क साम्पाङकै पार्टीको कुनै ऱ्याङ्कमा रहेको भए पनि तपाईँले आफ्नो स्वतन्त्र अभिव्यक्तिहरू त दिन त पाउनु भयो नि, तपाईँले किन पाउनु भएन र?
होइन के अनुशासनको पाबन्दीले बाँध्थ्यो होला, त्यो बेग्लै कुरा
किनकि त्यो होइन होला, तर तपाईँले फेरि पनि त देश बेच्ने, देश भत्काउने, मान्छे मार्ने खालको अभिव्यक्ति दिएर त तपाईँले बोलेको त होइन त्यो फेरि पनि।
हो। त्यही भएको हुनाले यदि सौहार्दतापूर्ण प्रश्नको सामना गरिन्छ र मित्रता निर्माण हुन्छ भने अन्तर्वार्तामा हामी सामेल हौँ, होइन भने अन्तर्वार्ताहरूलाई नम्रतापूर्वक अस्वीकार गर्नुमै मेरो जय कल्याण मैले देखेँ।
अहिलेलाई यो प्रसङ्गलाई यता छोडिदिउँ। अब म तपाईँलाई अलिकति राष्ट्रिय राजनीतिमा लान्छु है। तपाईँले गाली गरिरहेका वा तपाईँले जय जयकार गरिरहेका मान्छेहरू केही छन्, केही थिए, केही रहेका छन्, अझै केही रहिरहने छन् भन्ने पनि देखिन्छ। त्यसमध्येका सन्तोष परियारजी र सुमना श्रेष्ठजीको बारेमा तपाईँले बोल्नुभएको अन्तर्वार्ता खासकुरा.कममा आइसकेपछि त्यहाँ केही केही मानिसहरूले त्यस्तै त्यस्तै कमेन्टहरू गर्नुभएको छ। त्यो कमेन्टलाई मैले सिरियसली लिएर टपक्कै टिपेर तपाईँलाई प्रश्न गरेको त होइन, तर केही केही कमेन्टहरूले चाहिँ ठिकै बोल्या हो कि जस्तो पनि लागेर चाहिँ मैले चाहिँ तपाईँलाई यो सोध्दैछु। यी मानिसहरू बिचल्ली भएका भनेर तपाईँ र मैले एउटा भर्डिक्ट बनाउन खोजेका थियौँ, तर उनीहरूले त फेरि अर्को हामी त शक्तिशाली हौँ भनेर चाहिँ पार्टी नै बनाएर देखाइदिए। के हो यो?
होइन, अस्तित्व रक्षाको निम्ति कुनै छहारी खोज्नुलाई क्रान्तिकारिता भनिँदैन।
अह अह
सफा सफा भाषामा भन्नुपर्दा सिद्धान्तविहीन राजनीतिको भविष्य छैन र उनीहरू कतै ठुलो छहारी अम्ब्रेला देखे भने त्यतै घुस्रिन जान्छन्।
अह अह अह
अस्तित्व रक्षाको निम्ति छटपटाइरहेका ती अभिशप्त यात्री जो राजनीतिक टाइटेनिकमा हिँडिरहँदा त्यो क्षतिग्रस्त हुँदा, आइसबर्गमा ठोकिएर धुजा धुजा हुँदा अब उनीहरू त्यस्तो अभिशप्त क्याप्टेनको प्रतीक्षामा छन् जसले उनीहरूको बेडा पार लगाउन सकोस्।
अह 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 अह
र उनीहरू वास्तवमा भन्ने हो भने एउटा दिशाविहीन, कम्पास बिनाको दिशाविहीन यात्रामा हिँडिरहेको प्रतीत हुन्छ।
अह
र माओवाद बचाइ माग्न डाक्टर बाबुराम भट्टराईको पाउमा पर्नु जस्तो क्रूर ठट्टा 21औं शताब्दीमा केही हुनै सक्दैन।
अह
तिनै बाबुराम भट्टराई जसले कम्युनिजम संसारको लागि अभिशाप र पाप भयो भनेर बुढेसकालसम्म कम्युनिजमको ढाकर बोकेर हिँडेका डाक्टर बाबुरामले त्यही कम्युनिजमलाई घृणा गरेका थिए र त्यही गएर प्रचण्डले सत्यानाश गरेको माओवाद जोगाइदिनु पर्यो भनेर बिन्ती पत्र हाल्नु भनेको त्योभन्दा घोर विडम्बना र सिद्धान्तको उपास केही हुनै सक्दैन।
अह अह
र उनीहरू यदि सच्चा क्रान्तिकारी थिए भने बरु मोहन वैद्यको शरणमा पुगेका भए उनीहरू सच्चा कम्युनिस्ट हुन् कि भनेर सोच्न सकिन्थ्यो।
अह
राजनीतिक पण्डित्याइ नै सही मोहन विक्रमको राजनीतिक क्लबमा आबद्ध भएका भए यिनीहरू त कम्युनिजम जोगाई माग्न त्यहाँ पुगेछन् भन्नुहुन्थ्यो।
अह अह
अथवा यी कसैको दौराको फेर नसमातिकन राजनीतिक बैतरणी एक्लै हिम्मतका साथ आफ्नै समूहबाट तर्छौँ भनेर हिम्मत जुटाएको भए हुन्थ्यो।
अह
सन्तोष परियारलाई त कम्युनिजम जोगाउने वा माओवादको रक्षा गर्ने कुनै चटारो छैन होला।
अह उसलाई त त्यो आउँदो नजाँदो विषय भन्यो क्या।
उनी वास्तवमा भन्ने हो भने एउटा आफ्नो समुदायको पीडा बोकेका मानिस हुन् र त्यो पीडा मुक्तिको लागि उनी रासपा गए, पद पनि राम्रै प्राप्त गरे।
अह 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 उनी रोए पनि आडा रहेछन् फेरि।
भावुक मान्छे, भावुकताको नाउ ढलफल भएपछि, भावुकताको नाउमा पानी छचल्किएपछि रवि लामिछाने बिनाको टुहुरो रासोपामा उनी एक्लो एक्लो भएर भावुक सन्तोषले रासोपा भन्ने पार्टीलाई हमेसाको लागि टाटा बाई बाई गरे।
अह
त्यसो त समानुपातिक सूची नदोहोरिने भएपछि धेरै मान्छेहरू आफ्नो भविष्य र अस्तित्व रक्षाको चिन्ताले छटपटाइरहेका छन् रासोपामा।
अह तपाईँको भनाइ तपाईँले भन्नु खोज्नु भएको चाहिँ सन्तोष परियार यदि रासोपामै रहिरहेका भएदेखि उनले फेरि पनि प्रत्यक्ष जित्ने हैसियत छैन, समानुपातिकमा उनले फेरि पनि मौका पाउँदैनन् भन्ने हो?
र ठ्याक्र्याक्कै त्यो भविष्यवाणी 100% हो भनेर ठोकुवाई गर्ने आधार मसँग नभए पनि लगभग राजनीतिक परिस्थितिले त्यही दिशाबोध दिग्दर्शन गर्छ।
आहा आहा
र यतापट्टि सुदन किराँतीले त अझ नाटकीय तवरले आफ्नो राजनीतिलाई अगाडि बढाएको प्रतीत हुन्छ।
आहा
सुदन किराँती, जनार्दन शर्मा, जो शर्मा लेखिए पनि मेरै बन्धु गौतम हुन् रुकुमका, र विगतका एक जेटिए जसले छोटो समयमा राजनीतिक तरक्की गरे, पटक पटक मन्त्री भए भनिन्छ, कुनै समयमा जेटिए थियो।
आहा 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 आहा। जनार्दन शर्मा जेटिए थिए त्यसो भए। आहा
जनार्दन शर्मा सम्बन्धी मेरो धुमिल स्मृतिलाई म साझा गर्न चाहन्छु, सेयर गर्न चाहन्छु।
आहा। तपाईँ आफै पनि त्यो पिएलए को लडाइँमा सहभागी भएको मान्छे हो, त्यो भएर चाहिँ उहाँलाई त तपाईँले जति नजिकबाट जान्नु भएको छ, यसरी सोसियल्ली भोकल भएर आइरहेका पब्लिक फिगरहरूमध्ये तपाईँले जति उहाँहरूलाई जान्नु भएको छ त्यति त अरूले त जाने छैन।
त्रिचन्द्र क्याम्पसको त्यो चिसो क्यान्टिन जहाँ असरल्ल 20 देखि 25 कप चिया मगाइन्थ्यो र तिर्ने मान्छेको अत्तो पत्तो हुँदैन थियो।
आहा आहा
कुनै हर्फन मौलाले गएर चियाको पैसा तिर्दिएदेखि जो कोही धन्य हुन्थे।
आहा
हो, त्यही मेसोमा क्रान्तिको आकाश पताल जोडेर एकै रातमा क्रान्तिकारी छलाङ हान्ने सपना देखिरहने स्वप्नदर्शीको रूपमा चम्किला आँखाहरू यताउता जुदाएर ठुला ठुला गगनभेदी स्वरमा मार्क्सवाद, लेनिनवाद र माओवादको बातबहादुरी गर्ने बिरलाकोटी मान्छेमा तत्कालीन प्रखर वक्ता नेता यान प्रसाद गौतमको लाई रानु बनाएर वरिपरि झुमिने मौरी जस्तै थिए यिनै जनार्दन शर्मा, विप्लव र अनन्तहरू।
आहा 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 आहा।
र त्यो मेसोमा म पनि एकाधचोटि त्यहाँको चिया खान पुगेको छु। हामी भलाद्मी श्रोता थियौँ, उनीहरूभन्दा उमेरमा अलिकति कम, तर पनि पार्टीमा प्रतिबद्ध र शहीद भावनाले ओतप्रोत भएका ती सबैहरूमा एउटा एकदमै स्वार्थरहित किसिमको क्रान्तिकारिता थियो।
जुनियर। आहा आहा आहा
उनीहरू अर्ग्यानिक क्रान्तिकारी थिए। त्यति उनीहरूसँग सत्ताको जुठ्यानमा परेर नबिटोलिएका र कुनै विदेशी प्रतिक्रियावादीहरूले उनीहरूको सैद्धान्तिक कौमारी भङ्ग नगरेको अवस्थामा उनीहरू थिए।
आहा आहा।
र ती निर्दोष क्रान्तिकारीहरू देख्दा यस्तो लाग्थ्यो कि यिनीहरू क्रान्तिका असली भविष्य हुन् र यिनीहरूलाई भरोसा गर्दा डुबिँदैन। तर कालान्तरमा यिनै मान्छेहरू दर्जनौँचोटि मन्त्री भए र सोच्नै नसक्ने गरी जसको बर्खिलापमा युद्ध उनीहरूले लडे, दलाल पुँजीपति सामन्त जसको लागि हाम्रा लडाइँमा होमियो, तिनैसँग गला जोडेर तिनकै माइबाप भए र यिनीहरूमाथि क्रान्तिकारी हुन् भनेर अहिले ढुक्कै सब विश्वास गर्नु भनेको एउटा क्रूर ठट्टा सिवाय, निर्दयी ठट्टा सिवाय केही पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि एक प्रकारले भन्ने हो भने यो चर्को पुँजीवादी घामले क्रान्तिकारी कलर खुइलिएका यी मानिसहरूको पछाडि लाग्दा बर्बादी सिवाय केही हुँदैन भनेर बुझेका मान्छे यिनीहरूसँग लाग्दैनन्। अर्कोतिर यिनीहरूले क्रान्ति गर्देलान् र हाम्रो भविष्य उज्जवल होला भन्नु र खेराको बोटमा जाइफल फल्देला भन्नु एकै हो। त्यही भएको हुनाले उनीहरू सम्भवतः अब बाबुराम कहाँ जान्छन्, कहिले के गर्छन्, अन्ततगत्वा दुईटा विकल्पमा मात्रै उनीहरू सीमित रहन सक्छन्।
जस्ट
एउटा हारेर थाकेर गोपाल किराँती चाहिँ फेरि आखिर रहेछ श्रीकृष्ण एक शैलीमा प्रचण्डकै शरणागत भएर आरती उतार्ने र लेनिनको दोस्रो अवतार भन्दै उनको विरुद्धावली गाएर त्यही पार्टीको एउटा हिस्सा हुने, या त प्रचण्डलाई दुत्कार्दै प्रचण्डको चरम बाप बैरी जस्तो देखिने कुनै राजनीतिक शक्तिको हिस्सा बन्ने, या
आहा आहा। फेरि पनि जय जयकार गर्ने। आहा। त्यो तपाईँले गर्नुभएका नेकपा एमाले।
त जो हुन सक्छ, अरू कोही हुन पनि सक्छ, या त बात बहादुरी गर्दै कम्युनिस्ट पण्डित त्यहीँ गरेर सिद्धिने।
आहा आहा आहा।
अब उहाँहरूको अहिलेसम्म स्पष्ट दिग्दर्शन छैन। बङ्गेल्ती खुलेको पार्टी मध्ये उहाँहरूको पनि एउटा पार्टी हो भनेर मात्रै पहिचान छ। त्यसकारण यो भिडको हिस्सा हुन उहाँहरू जोड बलले लागिरहनु भएको छ। अब बुढेसकाल गुजार्न उहाँहरूलाई एउटा पार्टी रूपी चौतारी चाहिएको हो भने बेग्लै कुरा, किनभने त्यहाँ कोही प्रधानमन्त्री बनिसके, कोही मन्त्री बनिसके, उनीहरूको धेरै ठुला सपना अब रहेनन्।
आहा।
तर जसलाई क्रान्ति चाहिएको छ ती मनुष्यहरू उनीहरूको पछाडि लाग्दा बर्बादी सिवाय केही हात पार्नेवाला छैन।
अन्त्यमा अब हर्क साम्पाङको राजनीतिक भविष्य चाहिँ कस्तो होला त? तपाईँको मित्र पनि हुनुहुन्छ उहाँ, काठमाडौँमा कसैले स्वागत नगर्दै गर्दाखेरि सुरुमा तपाईँ एयरपोर्टमा गएर उहाँलाई स्वागत गर्ने व्यक्ति हुनुहुन्छ, सँगसँगै उहाँको पक्षमा वकालत गरिराख्ने मान्छे, सायद 3 वर्षदेखि लगातार हर्क साम्पाङको पक्षमा कोही वक्ता बोलिरहेको छन्, त्यो हो पुण्य गौतम। अब अहिले गरिरहेका उनका गतिविधि र उनको कार्यशैलीले उनलाई अब कता पुर्याउला त? अब उनको भविष्य कता छ?
3 वर्ष होइन, 4 वर्ष पुगेछ, 1 वर्ष अझै घट्यो। र यो स्वागतका कुरा त धेरै पछाडि जोडिएका हुन्। यस्तो समय थियो जतिखेर धरानकै मिडिया, केन्द्रको त कुरा छोड्नुहोस्, धरानकै मिडियाहरू पनि हर्क साम्पाङज्यूको विषयमा बहस गर्न दिगदार मान्थे। त्यतिखेर सर्वश्री इन्द्रजी विसा, भीम लिङ्गदेन र तपाईँ लगायतका मित्रहरूले आँट र हिम्मतका साथ हर्क साम्पाङज्यूको विषयमा पनि बहस हुन सक्छ भनेर तपाईँहरूले यो श्री गणेश गर्नुभयो, सुरुवात गर्नुभयो र आज अनगिन्ती मान्छेहरू उहाँको आरती उतार्न लागेका छन् र उल्टै हामीलाई हिलो छ्याप्न लागेका छन्। र म एउटा निस्वार्थ उहाँको शुभचिन्तक, हित चिन्तक र सम्भवतः उहाँको दिमागमा केही पनि छैन।
तपाईँलाई हर्क साम्पाङसँग लिनु केही पनि छैन, दिनु बरु सके दिने हो होइन, लिनु केही पनि छैन।
त्यही तपाईँले राम्रो बुझ्नुभयो, अहिले चाहिँ ठिक लाइनमा आउनुभयो। तपाईँलाई यति कुरो म भन्न चाहन्छु कि हर्क साम्पाङज्यूको बारेमा मैले यो कुराहरूको कुनै कथा न के प्लट बनाएको छैन। तथ्य र इतिहास हेर्दा छर्लङ्ग हुन्छ। जतिखेर हर्क साम्पाङज्यूले पार्टी खोल्नु हुँदैन, त्यो एउटा अपराधको तहमा हुन्छ। जननिर्वाचित मेयर साझा हुनुपर्छ, पार्टी खोल्न मिल्दैन भन्ने एउटा भ्रामक मिथक स्थापित गर्न खोजिएको थियो। म नै त्यस्तो व्यक्ति हुँ, सायद पहिलो व्यक्ति म हुँ जसले दृढताका साथ छाती पिटेर किन मिल्दैन, मजाले मिल्छ, गो अहेड। मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा मेयर हुन त स्वतन्त्र छविबाट सकिएला, तर प्रधानमन्त्री म हुन्छु भन्ने सपना यदि तपाईँ देख्नुहुन्छ भने त्यो बहुत महँगो सपना हो र त्यो फुलफिल गर्नको लागि पार्टी खोल्नुपर्छ र दलमा आउनुपर्छ। लोकतन्त्रको मूल्य र मान्यता अनुसार अगाडि बढ्न मजाले उहाँ स्वतन्त्र हुनुहुन्छ भनेर उहाँको हौसला बुलन्द गर्ने थोरै मात्रै होइन, पहिलो व्यक्ति नै म हुँ। त्यसपछि यो नारा गुन्जिँदै गयो, उहाँ पनि उत्साहित हुँदै गर्नुभयो र आज श्रम संस्कृति पार्टीको जुन भर्राउँदो उदयमान पार्टीको आकार उहाँले फैलाइरहनु भएको छ, त्यसमा सैद्धान्तिक जगको ढुङ्गा मध्ये म पनि एउटा होला जस्तो मलाई लाग्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। अब
त्यसकारण उहाँको भविष्य उज्जवल छ। म पुरा पूर्ण विश्वस्त छु कि उहाँलाई लागेका यी अनगिन्ती चुत्था आरोपहरूको खण्डन उहाँले व्यवहारको मैदानबाटै गरिदिनु हुनेछ र समावेशी टाइपको इन्द्रेणीमय पार्टी जहाँ खस आर्य, आदिवासी, जनजाति, महिला, मुस्लिम लगायतका समुदायको उचित प्रतिनिधित्व गरेर पदाधिकारीदेखि केन्द्रीय कमिटी र तलैसम्म पनि समावेशी पार्टीको झल्को दिएर उहाँलाई जातिवादी, एमएनओको पुनर्गठनकर्ता भन्ने चुत्थो आरोप लगाउनेहरूलाई उहाँले व्यवहारबाटै बोखभरिको जवाफ दिनुहुनेछ। म ढुक्क छु।
धन्यवाद छ यो महत्त्वपूर्ण समयको लागि।
Thank you so much. ल।